अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्धा सरसस्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला। दर्शकवृन्द, यहाँहरूको ज्योतिषसँग सम्बन्धित जिज्ञासालाई समेटिने कार्यक्रम भविष्य दर्पणमा यहाँहरूलाई स्वागत गर्दै पुनः यहाँहरूलाई कार्यक्रमको बारेमा केही जानकारी गराउन चाहन्छु। जस्तो यहाँहरूले आफ्नो प्रश्न जिज्ञासा ज्योतिषका आधारमा राख्न चाहनुहुन्छ भने यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यदि हामीलाई टाढा बसेर युट्युबबाट हेर्नुहुने दर्शक महानुभावहरूका लागि इमेलमा आफ्नो जन्ममिति पठाउन सक्नुहुन्छ, जसका लागि हाम्रो इमेल आइडी रहेको छ bhavishya.darpan@kmg.com.np मा bhavashya.darpan@kmg.com.np मा यहाँहरूले जन्ममितिका साथ आफ्ना प्रश्नहरू पठाउनु पर्ने हुन्छ। र दर्शकवृन्द, कार्यक्रम अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सम्पर्क गरी साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। र दर्शकवृन्द, लागौँ आजको कार्यक्रमको या आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल वैशाख महिनाको 24 गते सोमबार, चन्द्रमाका आधारमा वैशाख कृष्ण पक्ष त्रयोदशी तिथि रहेको छ भने नक्षत्रमा रेवती नक्षत्र रहेको छ। योगमा प्रीतियोग, करणमा वणिजकरण रहेको छ 1:18 दिवाको। त्यस्तै गरेर तत्पश्चात भद्राकरण प्रारम्भ हुनेछ। चन्द्रमा आजको दिन मीन राशिमा रहनेछन् भने सूर्योदय प्रातः 5:22 भएको छ। त्यस्तै गरेर सूर्यास्त साँझ 6:39:44 हुनेछ भने आज 6 मे 2024। दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्ग। र दर्शकवृन्द, आजको बसाइमा यहाँहरू समक्ष हस्तविज्ञानको बारेमा हामी चर्चा गर्नेछौँ। कुनै यस्ता चिन्हहरू जो चिन्हले तपाईँ हाम्रो जीवनमा आइपर्ने केही सफलताका सूचकका रूपमा ती चिन्हहरूलाई लिइन्छ भने केही चिन्हहरू यस्ता हुन्छन् जसले जीवनमा आइपर्ने घटनाक्रम या अस्वाभाविक दुर्घटनाको या बन्धन योगहरू जस्तो निर्माण गरिरहेको हुन्छ, बनाइरहेको हुन्छ, सङ्केत गरिरहेको हुन्छ। ती कुराहरूको कानुनी जटिलताको सङ्केत गरिरहेको हुन्छ भने पद प्रतिष्ठा र इमान इज्जतको पनि केही शुभ चिन्हहरूले सङ्केत गरिरहेको हुन्छ। यी विषयहरूमा यहाँहरू समक्ष क्रमशः हामी चर्चा गर्दै जानेछौँ। सर्वप्रथम मलाई एउटा इमेल लिन चाहन्छु। उहाँले मलाई धेरै अगाडि नै प्रेषित गर्नुभएको छ। गुरु, मलाई यो इमेल मैले प्रेषित गरेको धेरै भइसक्यो, मेरो इमेल हेरिदिनु होला। मेरो जन्ममितिका आधारमा मेरो ग्रह गोचर र भविष्य के कस्तो रहनेछ, अध्ययन अध्यापन, रोजगार, व्यवसाय, वैदेशिक यात्रा, प्रेम विवाहको अवस्था के बन्दछ त भनिदिनु पर्यो भनेर इमेल पठाउनु भएको छ सूर्य पोखरेलजीले। हाल सुनसरीमा रहेको छु भन्नुभएको छ। जन्मस्थान चाहिँ मोरङ हो भनेर पठाउनु भएको छ। 2066 साल 5 महिना 19 गते 8:50 भन्नुभएको छ। कोशी मोरङ। सूर्यजी, यहाँले दिनुभएको जन्ममितिको आधारमा यहाँको राशि आउँछ कुम्भ राशि, शतभिषा नक्षत्र, चतुर्थ चरण, सुवर्ण नाम भने लग्न मेष, लग्नेश भनेको सूर्य पञ्चम भावमा, सो लग्न भनेको मेष, लग्नेश भनेको मङ्गल तृतीय भावमा रहेको छ, दाजुभाइको भावमा रहेको छ, शुभ भावमा रहेको छ, पूर्ण दृष्टि भाग्य स्थानमा देखिरहेको छ भने पञ्चम भावमा रहेको स्वगृह सूर्य एकदमै पराक्रमी बनाउँछ। अध्ययनको क्षेत्रमा प्राविधिक शिक्षाहरू तपाईँका लागि उत्तम रहनेछन्। त्यस्तै गरेर आमा बुवाको स्वास्थ्य भने आंशिक समस्याहरू देखा पर्ने अवस्था बनेको छ। कर्मक्षेत्रमा अलि बढी मेहनत गर्नुपर्ने अवस्था बनेको छ, किनकि गुरु चाण्डाल योगको अवस्था देखिएको छ कर्मभावमा, यानि कि दशम भावमा, पिताको भावमा, जसले गर्दा पिताको स्वास्थ्यमा पनि पित्त प्रकृतिका समस्याहरू देखा पर्ने गर्छन्। त्यसका साथै यहाँले गर्नुभएका कर्म क्षेत्रमा पछि गएर अनावश्यक झुटा आरोप र लाञ्छनाहरू लाग्ने सम्भावना पनि देखिन्छ। ती क्षेत्रहरूमा तपाईँले सचेत रहनुपर्ने हुन्छ। तर अहिले यहाँले जुन प्रश्नहरू राख्नु भएको छ भविष्यको बारेमा, रोजगार, अध्ययन, अध्यापन, शिक्षा र वैदेशिक यात्रा लगायतका विषयहरू, यी सम्पूर्ण विषयहरूमा यहाँहरू समक्ष म आउनेछु। र हाल दशामा हेरौँ, दशा यहाँलाई के चलिरहेछ सूर्यजी भने यहाँको बृहस्पतिको अन्तरमा चन्द्रमाको दशा प्रारम्भ भएको छ गत माघ महिनाको 7 गतेदेखि। त्यस्तै गरेर मूल दशा बृहस्पतिको रहे तापनि अन्तरमा देखिएको छ राहुको दशा। आलस्यता वृद्धि हुन्छ भन्छ यो समयमा, अनावश्यक चिन्ता बढ्छ, अध्ययनको क्षेत्रमा चिन्ता बढ्ने हुन्छ, किनकि अध्ययन गर्दै जति मेहनत गरेको छु त्यो अनुरूपको प्रतिफल मलाई किन प्राप्त भइराखेको छैन या भएन भन्ने विषयमा, यस्ता विषयहरूमा चिन्ता बढ्ने हुन्छ भने अनावश्यक धनराशि खर्च हुने अवस्था देखिएको छ अध्ययनको क्षेत्रमा र पिताको स्वास्थ्यको क्षेत्रमा। त्यस्तै गरेर यहाँले अर्को योगिनीमा जाउँ। यहाँको योगिनी दशामा के चलिरहेको छ भने योगिनी दशामा उल्काको अन्तरमा सङ्कटाको दशा चलिरहेको छ। तपाईँ यदि सवारी साधनको प्रयोग गर्नुहुन्छ भने सावधान रहनुपर्ने अवस्था छ यो समयमा। यदि सवारी साधनबाट या विभिन्न अवस्थाबाट सामान्य चोटपटकको अवस्था बन्न सक्छ, किनकि राहु र उल्काको अन्तरमा देखिएको सङ्कटाले मानसिक चिन्ताका साथसाथै धनराशि खर्च र स्वास्थ्यमा केही समस्या, त्यसका साथसाथै सामान्य चोटपटकको अवस्था बनाउन सक्छ। तसर्थ उल्का र सङ्कटा साथमा राहुको स्वस्ति शान्ति आवश्यक छ। रत्नधारणमा भन्ने हो भने यहाँलाई गोमेद लगाउनु पर्ने हुन्छ दायाँ हातको बीचको औँलामा। यहाँको तौल अनुसार यदि यहाँ 50 किलोसम्मको यहाँको तौल छ भने 5 क्यारेट लगाउनुहोस्, त्योभन्दा माथि छ भने क्रमशः 6-7 गर्दै जान सक्नुहुन्छ। प्रत्येक 10 किलोमा 1 क्यारेटको रूपमा लिन्छ, 1 क्यारेटका दरले लिइन्छ रत्नलाई। पञ्चधातु या चाँदीमा होस्, तपाईँलाई जेमा सहज बन्छ त्यही धातुमा निर्माण गरेर प्राण प्रतिष्ठा गर्नुहोस्, प्राण प्रतिष्ठा गराउनुहोस् गुरुहरूद्वारा, शनिबार पारेर धारण गर्नुहोला। बिहिबार विशेष गरेर बगलामुखीको व्रत यानि कि देवीको आराधना उपासना गर्ने, इष्ट देवीका रूपमा, इष्टका रूपमा यहाँले देवीलाई मान्नुपर्ने अवस्था देखेको छ ग्रह गोचरका आधारमा। मातृशक्तिको भक्तिले यहाँको कर्म क्षेत्रमा आइपर्ने समस्याहरू क्रमिक घट्दै जानेछन्। तसर्थ देवीको दर्शन गर्नुहोला। र अर्को कुरो रह्यो यहाँको तृतीय भावमा दाजुभाइको सँगको सम्बन्ध उत्तम देखिएको छ, उत्तम छ, राम्रो छ, शुभ छ, जसले गर्दा भाग्येश भावमा पूर्ण दृष्टि राख्छ मङ्गल ग्रहले, पराक्रमी बनाउँछ, सत्यको पक्षमा सदैव अगाडि बढाउँछ यस्ता व्यक्तिहरूलाई। चतुर्थ स्थानमा रहेको मित्रको घरमा रहेको शुक्रले भौतिक सुख सुविधा दिन्छ, तर साथमा रहेको केतुले केही त्यसमा समस्याहरू देखा पर्छ। धनराशि खर्च गर्नुपर्ने हुन्छ, ठुलो धनराशि खर्च गर्नुपर्ने हुन्छ भौतिक सुख सुविधा जस्तो गाडी घोडा लगायतका क्षेत्रहरूमा तपाईँका जुन सोखहरू पुरा गर्ने अवस्थालाई लिएर या ती विषयलाई ती क्षेत्रहरूलाई हेर्ने हो भने ठुलो धनराशि खर्च गराउँछ यसले। तर अहिलेलाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने, प्रयोग गर्नुहुन्छ भने सावधान रहनुहोला है। पञ्चम भावमा रहेको स्वगृही सूर्यले अध्ययनको क्षेत्र हेर्छ, जसले गर्दा प्राविधिक क्षेत्र, इन्जिनियरिङ क्षेत्रहरू भए, निर्माणका क्षेत्रहरू भए तपाईको लागि अध्ययनलाई राम्रो बन्छ पछि गएर। त्यस्तै गरेर छैठौँ स्थानमा उच्चको बुध रहेको छ। तार्किक क्षमता अत्यधिक छ तपाईमा, तार्किक क्षमता, नयाँ नयाँ विचारहरू उत्पन्न हुने, नयाँ नयाँ विषयको खोजी गर्ने यस्तो स्वभाव बनाउँछ तपाईलाई। कुनै पनि विषयमा यदि तपाईको वक्तित्व कला जस्ता क्षेत्रहरूमा तपाईले सहभागिता जनाउनु भयो भने तपाईले पराजय भोग्नु पर्दैन कहिले पनि, किनकि उच्चको बुधले तपाईको ज्ञान र निर्णयको क्षमतालाई अझ वृद्धि गराइरहेको छ। हो, अहिलेको समयमा तपाईलाई जुन अशुभकारक दशा चलेको छ यो समयमा भने त्यति लाभदायक छैन। तसर्थ मैले यहाँलाई भनेको छु, तपाईको व्रतबन्ध भइसकेको छ भने नित्य गायत्री जप्नुहोस्। ओम ह्रीं सङ्कटे मम रोगम नाशाय स्वाहा भन्ने मन्त्र र अर्को मन्त्र रहेको छ ओम ह्रीं उल्के मम रोगम नाशाय जृम भए नम स्वाहा भन्ने मन्त्र। जृम भए भन्दाखेरि तपाईको शरीरमा ऊर्जाको सञ्चार हुनुपर्छ। यदि मन्त्र जप गर्दै गर्दा त्यो विधि, त्यो प्रक्रियालाई हामीले ध्यान दिएनौँ भने तपाईले बिहानको समयमा, प्रातःकालीन समय, सन्ध्याको समयमा गर्नुभएका शुभ कर्महरू, देवकर्महरू, आध्यात्मिक कर्महरू फलित नहुन सक्छन्। तसर्थ ती विधाहरूमा जस्तो गायत्री मन्त्र जप गर्ने विधि के छ त, हाम्रो वैदिक परम्पराले के भन्छ त, कसरी गायत्री मन्त्रको जप गर्ने, तपाईलाई व्रतबन्धको समयमा तपाईका मन्त्र दान दिने गुरुवर्गले कसरी जप गर्ने के विधि सिकाउनु भएको छ, त्यो विधिलाई अवलम्बन गर्नुपर्ने हुन्छ। शारीरिक शुद्धका साथै उपांश विधिले भन्नुभएको छ, मनसा विधिले भन्नुभएको छ, जपको विधि त्यो विधि अनुसार गर्नुहोला। र त्यसको साथमा राहु र सङ्कटा उल्का यी तीन ग्रहको स्वस्ति शान्ति र जप मन्त्रले पनि तपाईलाई ग्रहबाट प्राप्त भएका अहिले नकारात्मक जति असरहरू देखिएका छन् क्रमिक रूपमा स्वास्थ्य, शिक्षाका क्षेत्रहरूमा र धनको क्षेत्रमा क्रमिक रूपमा कम हुँदै जान्छ। त्यसमा दुविधा नमान्नुहोस् र यो विधि अपनाउनुहोला। त्यसको साथै तपाईले रत्न धारण गर्न सक्नुहुन्छ। यदि रिङ लगाउनुहुन्छ दायाँ हातको बीचको औँलामा लगाउनुहोस् गोमेद। यदि रिङ लगाउन अवस्था अलि मिल्दैन, परिस्थिति त्यस्तो छैन भने तपाईले लकेट पनि लगाउन सक्नुहुन्छ शनिबारकै दिन पारेर। कुनै पनि कार्यहरू तपाईले प्रारम्भ गर्नका लागि आइतबारको दिन तपाईलाई अति उत्तम दिन रहनेछ। शुभ कर्मका लागि, विशेष कर्महरू प्रारम्भका लागि रविवारका दिन तपाईले प्रारम्भ गर्नुहोला। त्यसको साथै रातो रङको प्रयोग तपाईको लागि शुभ रहन्छ। अङ्कमा 1, 5 र 7 अङ्क तपाईका लागि शुभ रहेको छ। दिशामा पूर्व दिशा तपाईको लागि उत्तम रहेको छ। र रह्यो अष्टम स्थानको अधिपति अष्टमेश, जसलाई अष्टम रोगको स्थान पनि भनिन्छ, आयुको स्थान पनि भनिन्छ। र हामीलाई आयुको बारेमा धेरै भन्ने छुट छैन, किनकि गुरुहरूले हामीलाई अध्ययनको क्रममा भन्नुभएको छ। ज्योतिषशास्त्र अध्ययन गर्ने गुरुहरूले या शिक्षकहरूले या विद्यार्थीहरू जो कोही हो उहाँहरूले आयुको बारेमा भनिदिन हुँदैन भनेर भन्नुभएको छ। तसर्थ दाजुभाइ त्यो त्यति भन्दै गर्दा फेरि यहाँले अर्को विपरीत अर्थमा नजानु होला, किन अष्टमेश अलिकति चाँडो आवेगको कारक छ क्या, कुनै पनि झै झगडामा चाँडो गएर हस्तक्षेप गर्ने स्वभाव बनाउँछ। तसर्थ यहाँलाई मैले त्यति प्रसङ्ग निकालेको हो। त्यस्ता विषयहरूमा, त्यस्ता ती क्षेत्रहरूमा तपाईँले आफूलाई अलि संयमतापूर्वक अगाडि बढाउनु भयो भने ती विषयमा तपाईँले खासै डराउनु पर्ने अवस्था बन्दैन। कर्मक्षेत्रमा नीच बृहस्पतिका साथ रहेको गुरु चाण्डाल योगले तपाईँको कर्मक्षेत्र स्थिरता हुन दिँदैन, पछि गएर कर्ममा स्थिरता हुन दिँदैन, परिवर्तन गराइराख्छ यो गुरु चाण्डाल योगले। तसर्थ गुरु चाण्डाल योगको एउटा विधि के पनि छ भने कर्णवेद गर्नुपर्छ। जुन संस्कार छ, 16 संस्कार अन्तर्गत कर्णवेद जुन कान छेड्ने विधि छ नि, यो त्यसै होइन, यो संस्कार त्यसै स्थापित भएको छैन दर्शकवृन्द हाम्रो परम्परा, हाम्रो संस्कृतिमा। किनकि कर्णवेद यो यस्तो अङ्ग हो, कान भनेको यदि तपाईको शिरसँग सम्बन्धित पीडा भइरहेको छ, यदि टाउको दुखिरहेको छ भने, यदि आधा भाग शिरको आधा भाग दुखिरहेको छ भने तपाईले यो कानको तलको भागलाई अलिकति यसलाई दबाउने केही समयको लागि, त्यसले गर्दा तपाईको शिरसँग सम्बन्धित यदि टाउको दुख्ने बिराम छ, समस्या छ भने कम भएर जान्छ। यदि तपाईमा शिरसँग सम्बन्धित अन्य केही माइग्रेनहरू जस्ता समस्याहरू छन् भने पनि एउटा थेरापी भन्छ, त्यसले गर्दा तपाईको शिरसँग सम्बन्धित समस्याहरू क्रमिक रूपमा कम भएर जान्छ। तसर्थ कर्णवेद किन गर्नु पर्यो भने ज्योतिषशास्त्र र ग्रह गोचरको आधारमा हामीले हेर्दै गर्दा गुरुचाण्डाल योग परेको छ, जसको गुरुचाण्डाल योग छ त्यसमाथि पनि बृहस्पति नीच भएर कर्मस्थानमा बसिरहेको छ, कर्मस्थानमा यसले चाहिँ आफ्नो अधिपत्य जमाइरहेको छ, जसले गर्दा हो कर्मक्षेत्रमा तपाईलाई झुटा आरोप र झुटा लालछना लाग्ने सम्भावना यसले बनाउँछ। त्योबाट छुटकारा प्राप्तका लागि पनि तपाईले इष्ट देवीका रूपमा देवीलाई मान्नुपर्छ, इष्ट देवका रूपमा देवीलाई मान्नुपर्छ, मातृशक्तिलाई मान्नुपर्ने हुन्छ र कर्णवेद गर्नुपर्ने हुन्छ। यति गर्दा तपाईको यो गुरुचाण्डाल योगबाट प्राप्त हुने नकारात्मक असर, नकारात्मक प्रभाव कम हुन्छ। रह्यो एकादश स्थान, जो आय आम्दानी र धन सञ्चितको स्थान पनि हो। चन्द्रमाले अधिपत्य जमाइरहेको हुनाले चन्द्रमा पूर्ण बलवान अवस्थामा रहेको छन्। त्यस्तै गरेर आय आम्दानी अनुरूप धन सञ्चित गर्न सकिन्छ। धन सञ्चितको मामलामा तपाईले खासै शिक्षा लिनुपर्ने अवस्था पनि देखिँदैन, किनकि धन सञ्चित कसरी गर्ने र परोपकारका लागि कसरी धन राशि खर्च गर्ने भन्ने विषयमा तपाईलाई पूर्ण ज्ञान हुन्छ। त्यसका लागि पनि तपाईले खासै चिन्ता लिनु परेन। र कुटिल रूपमा या कूटनैतिक तवरले यदि मित्रता गाँस्नु भएको छ भने तपाईका लागि सदैव हानिकारक हुन्छ। यो मान्छेसँग यदि प्रतिशोधको भावनाका साथै मित्रतालाई अगाडि बढाउनु भएको छ भने तपाईलाई घातक हुन्छ। कसरी भन्नुहोला भने यो व्यक्तिले मलाई यस्तो अवस्था, यस्तो भन्यो या यस्तो गर्यो, यसको व्यवहार यस्तो रह्यो या अध्ययनको सिलसिलामा होस्, मलाई यसले जितेको छ, यसलाई मैले कसरी हुन्छ जित्न पर्छ भन्ने अवस्थामा तपाईँले सोच्नुभयो र उसलाई केही बाधा अर्चन ल्याउन खोज्नुभयो भने तपाईँ आफै पछि पर्नुहुने अवस्था पनि देखिएको छ। तपाईँले आफ्नो स्वविवेकले, मेहनतले मात्र तपाईँले विजय प्राप्त गर्नुहुन्छ। र समग्रमा कुण्डली एकदमै उत्तम रहेको छ, तर अहिलेको दशा तपाईँका लागि त्यति शुभ दशा रहेको छैन। तसर्थ कुनै पनि कार्यहरू प्रारम्भ गर्नु पूर्व आफ्नो इष्टदेव र कुलदेवको स्मरण गर्नुहोस् र रविवारका दिन रातो रङको प्रयोगका साथ, रातो वस्त्र धारणका साथ नयाँ सन्धि, सम्झौता, अध्ययन आदि इत्यादिका विषयमा तपाईँले यदि जान्न चाहनुहुन्छ या तपाईँले ती क्षेत्रहरूमा आफूलाई अगाडि सार्दै हुनुहुन्छ, कर्म गर्दै हुनुहुन्छ भने, प्रारम्भ गर्न चाहनु भएको छ भने रविवारको दिन यानि कि आइतबारको दिन गर्नुहोला। यति गर्दा तपाईँको शुभ र विजय सुनिश्चित बन्छ। शुभ समय किन हेरिन्छ त दर्शकवृन्द? कुनै पनि कर्म गर्नका लागि शुभ समय किन हेरिन्छ, शुभ बेला किन हेरिन्छ, शुभ लाभ समय किन हेरिन्छ, अमृत बेला किन हेरिन्छ, शुभ ग्रहको नवांश किन हेरिन्छ, शुभ ग्रहको लग्न किन चाहिन्छ त हामीलाई? किनकि यदि शुभ समयमा गरेका कर्महरू चाँडो फलित हुन्छन् र त्यो समयमा विशेष प्रकारको एउटा ऊर्जा सञ्चार भइरहेको हुन्छ। त्यो समयमा गरे कार्य प्रारम्भ गर्दाखेरि विशेष प्रकारको ऊर्जा पनि तपाईँ हाम्रो शरीरमा पनि यो सञ्चार भइरहेको हुन्छ। 72,000 कोशिकाहरूमा सञ्चित भएको ऊर्जा सक्रिय बन्छ त्यो समयमा। त्यति मात्र नभएर इडा पिङ्गला लगायतका जुन हाम्रा ऊर्जाका इडा पिङ्गला र सुषुम्ना लगायतका जुन नाडीहरू छन् ती नाडीमा सञ्चित ऊर्जा सक्रिय बन्दै जान्छ। त्यति मात्र नभएर मूलाधार चक्रदेखि सहस्रसारसम्म चक्रहरूमा रहेका ऊर्जाहरूले तपाईँ हामीमा केही सकारात्मक ऊर्जा सिर्जना गरिदिन्छ। दर्शकबिन, प्रसङ्गलाई जोड्नेछु। कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। हेलो, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
हजुर गुरु नमस्कार। हजुर
कहाँबाट हुनुहुन्छ?
हजुर म काठमाडौँबाट गुरु।
शुभ नाम?
हजुर केदार थापा।
हजुर, काठमाडौँ कुन स्थानमा हुनुहुन्छ केदार सर?
हजुर गोङ्गबु। हजुर
हजुर, कसको बारेमा जानौँ?
मैले यो केटाकेटीको बारेमा दुईजना हजुर हजुर त्यो के हुन्छ विवाह गर्नलाई?
म्याच मेकिङ गराउन चाहनुहुन्छ है? ठिक छ सर, मलाई दुवैजनाको जन्ममिति चाहिन्छ र जन्मस्थान, जन्म समय पनि चाहिन्छ है।
हजुर हस्
सर्वप्रथम वर पक्षको भनिदिनुहोस् त।
हजुर हजुर 2046 साल कार्तिक 25 गते।
हजुर, 25 गते भन्नु भएन, कार्तिक महिनाको 2046 साल।
हजुर हजुर
समय कति हो सर?
हजुर समय बिहान 10:10 गुरु।
10 बजेर 10 मिनट।
हजुर जन्मस्थान काठमाडौँ नै हो गुरु।
जन्मस्थान? हजुर, काठमाडौँ, नेपालको बागमती अञ्चल, काठमाडौँ। हजुर, कतिको हेर्ने गर्नुभएको छ सर कार्यक्रम भविष्य दर्पण?
अब म हेर्छु गुरु।
कस्तो लाग्छ यहाँलाई?
हजुर राम्रो छ, ठिक छ गुरु।
अनि हाम्रो कन्या पक्षको बताइदिनुहोस् त।
हजुर 2051 साल 2 महिना 12 गते रात।
हजुर, 12 गते जेठको 2051 साल भन्नुभयो होइन?
हजुर हजुर समय राति 1:30 बजे गुरु।
समय कति हो?
12 गते जाने 13 गते लाग्ने।
13 गते। हजुर, 13 गते।
12 गते जाने 13 गते लाग्ने, बिहिबार जाने शुक्रबार लाग्ने।
हजुर, 1 बजे भन्नुभयो होइन?
1 बजेर 30 मिनट गुरु।
1 बजेर 30 मिनट। जन्मस्थान?
जन्मस्थान काठमाडौँ नै हो गुरु।
बागमती, नेपालको बागमती, काठमाडौँ।
हजुर
हजुर, अब यसमा जे रिजल्ट आउँछ त्यही भन्नुपर्ने हुन्छ है।
हजुर हजुर केही छैन, केही छैन गुरु, मिल्छ कि मिल्दैन भनेर मात्रै।
हजुर, फेरि कति अवस्थामा फेरि रिजल्ट पनि कम आइदिने र सबै कुरा फाइनल भइसकेको हुँदाखेरि अलिकति समस्या हुन सक्छ, छैन है।
हजुर त्यो भइसकेको छैन गुरु, भइसकेको छैन, छैन त्यही हो।
ल ठिक छ, यहाँले जुन समय भन्नुभएको छ केटा पक्षको या वर पक्षको 2046 साल कार्तिक महिनाको 25 गते 10 बजेर 10 मिनट भन्नुभएको छ प्रात, नेपाल बागमती काठमाडौँ।
हजुर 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 हजुर
र कन्या पक्षको 2051 साल जेठ महिनाको 13 गते
हजुर
प्रात, यो 12 गते जाँदो 13 गते प्रात भन्दा।
लाग्ने।
हजुर हजुर हजुर, 1 बजेर 30 मिनट काठमाडौँ नेपाल, होइन त?
हजुर शुक्रबार जाने, बिहिबार जाने शुक्रबार लाग्ने गुरु, त्यसमा के आउँछ? हजुर हजुर हजुर
हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार दुवैजनाको कुण्डली हेर्दाखेरि गण मिलेको अवस्था छैन। गण नमिले तापनि गुणमा 25 गुण आएको छ।
हजुर हजुर
25 गुण आउनु 18 देखि माथि आउनु भनेको विवाहको लागि योग्य हुन्छ।
हजुर
नाडी दोष लागेको छैन, भकुर दोष लागेको छैन। गण दोषमा वधु पक्ष राक्षसगण र वर पक्ष मनुष्यगण देखेको छ।
हजुर
गणशान्तिको विधिबाट विवाह गर्न मिल्छ भन्छ सर यो अवस्थामा।
हजुर,
गण दोष शान्ति गराउनु पर्ने हुन्छ। यसमा चाहिँ महामृत्युञ्जयको विधि प्रयोग हुन्छ। गुरुहरूद्वारा यो गराएर अगाडि गर्न सक्नुहुन्छ र गुणमा खासै त्यति अन्तर आएको छैन, राम्रै छ गुणको हिसाबमा हामी जाने हो भने।
त्यही त गुरु, त्यो राक्षस गणसित हुँदैन भन्छन्, अब गुणले गर्दाखेरि भ्याएन।
होइन हो सर, गणदोषम त विप्राणाम भन्छ होइन, गणदोषम त विप्राणाम भनेर भनेको छ।
हजुर
जुन गणदोष छ यो हाम्रो जुन वर्ण व्यवस्था अन्तर्गत राख्न खोजेको छ। गणदोष चाहिँ कस्तो अवस्थामा हुन्छ भने एउटै गण भयो भने चाहिँ परमा प्रीति भन्छ, स्वगणे परमा प्रीति भन्छ क्या। एउटै गण भयो भने चाहिँ एकदमै आत्मीयता, प्रेम भाव विकसित हुँदै जान्छ भन्छ। तपाईँ हामीले गाउँघरमा पनि एउटा उखान सुन्ने गरेका छौँ, आगोलाई पनि नठोसी बल्दैन। हो, यस्तै हुन्छ, यस्तै अवस्था बनाउँछ। ऊर्जालाई चाहिँ एकदमै सकारात्मक तरिकाले दिने हुन्छ। यदि त्यो सामान्यतया घरमा, घर परिवारमा श्रीमान श्रीमतीमा चाहिँ सामान्यतया अलिकति वाद विवादको अवस्था पनि बनेन भने त्यसले नयाँ प्रेम भाव जागृत गराउँदैन क्या।
हजुर
त्यसले भने गण दोष शान्ति गरेर गराउन सकिन्छ सर यो रिजल्टमा।
हजुर हजुर। अहिले अब गुरु यो अनि के यो नक्षत्रले नि गण दोष नलाग्ने नि हुँदो रहेछ नि त, होइन हजुर?
अब हामीले हजुर हो हुन्छ हो गण होइन, त्यो हुन चाहिँ हुन्छ गणदोष, तर जुन ग्रहको अवस्था देखियो नि सर यहाँको कन्या र वर पक्षको दुवैको ग्रहको अवस्था हेर्दाखेरि शुभ अवस्था नै देखिएको छ।
हजुर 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 हजुर
त्यसमा त्यस्तो नराम्रो अवस्था छैन। एक अर्काको लागि जीवनसाथी बन्दैपछिको समयमा पनि एक अर्कालाई ऊर्जा दिने, सकारात्मक सपोर्टहरू गर्ने, एकदम सकारात्मक विचारहरू दिने त्यस्तो अवस्था बनाउँछ क्या। उन्नति प्रगतिको अवस्था पनि देखिएको छ दुवैजनालाई, त्यस्तो चिन्ताको विषय छैन।
हजुर
हो, कन्या पक्षलाई यदि वैदेशिक यात्रामा के छ, जानुभएको छ कि यतै हुनुहुन्छ, विदेशमै हुनुहुन्छ होइन?
हजुर, विदेशमै हो गुरु। हजुर हजुर
हो, स्थान परिवर्तन हुन्छ र पहिलोपल्टको काम त्यति राम्रो हुँदैन भनेर भन्छ। त्यो पछाडि समय सम्भावना राम्रै छ, अरू खासै चिन्ताको विषय छैन सर, गराउन सक्नुहुन्छ। विवाह मातृ सुख पनि प्राप्त हुन्छ, भौतिक सुख सुविधाहरू भए जग्गा जमिन सबै कुरा प्राप्त हुने अवस्था ग्रह गोचरबाट देखिएको छ। तर स्वास्थ्यमा भने र अनावश्यक धनराशि भने चाहिँ अलिकति खर्च हुन्छ है दुवै पक्षको।
हजुर। अनि गुरु अब यो किन अब अलिकति कम बोल्ने, अब केटाकेटीको कुरा गराउँदाखेरि कम बोल्नेको कारणले गर्दाखेरि
के हाम्रो कन्या पक्ष अलिक कम बोल्न चाहनुहुन्छ?
के यो सासु ससुरासित अनि कम हुने, अनि के छ यो कारण?
त्यस्तो नराम्रो अवस्था त केही पनि होइन सर होइन। अब यहाँले अन्त पनि सोध्नु, अरू पनि गुरुहरूलाई सोध्नु भएको यदि छ भने कसैले माङ्गलिक भन्नुभयो होला, सम्भवतः माङ्गलिक योग त हो, तर कस्तो अवस्थामा माङ्गलिक दोष लाग्दैन भने जहाँ बृहस्पति र शनिले पूर्ण रूपमा मङ्गल ग्रहलाई नियन्त्रणमा राखेका छन् भने त्यो अवस्थामा माङ्गलिक दोष लाग्दैन।
हजुर हजुर।
तसर्थ माङ्गलिक दोष छैन, त्यसको बारेमा चिन्ता नलिनुहोला। हो, अनावश्यक धनराशि खर्च हुने, स्वास्थ्यमा केही समस्याहरू हुने, चिसोको समस्या, नसा नाडीको समस्याहरू आंशिक रूपमा देखा पर्ने चाहिँ हुन्छ होइन, डाइजेस्टको समस्याहरू चाहिँ हुने देखिन्छ। तर अरू त्यस्तो नराम्रो ठुलो अप्ठ्यारो परिस्थितिहरू अहिलेलाई देखिएको छैन। शुभ दिन पारेर, शुभ लगन पारेर विवाहको लागि अगाडि जान सक्नुहुन्छ।
अब यो गुरु यो मङ्गल यो मङ्गलको दशा चल्या, दशामा चाहिँ के चलेको छ यो साल गर्न अलिकति राम्रो छैन भने दुइटैको त्यस्तो परेको छ भन्छ, के हो समग्रमा?
हो, यसो हुन्छ सर, मैले यहाँ म्याच म्याकिङमा हेरिरहेको छु यहाँको होइन, यहाँको म्याच म्याकिङमा मैले दुईटाको म्याच गरेर हेरिरहेको हो, कतिको नेचर मिलिरहेको छ त भन्ने अवस्थामा, कतिको स्वभाव मिलन हुन्छ भन्ने अवस्थामा, अन्य विषयहरूमा स्वभाव मिलान हुन्छ।
हजुर,
हो, सैद्धान्तिक मत भिन्नता भने रहन सक्छ। सैद्धान्तिक रूपमा हुने मत भिन्नता छ नि, व्यक्तिको जीवन जिउने एउटा तरिका, एउटा सिद्धान्त हुन्छ, त्यो सिद्धान्तमा अलिकति भिन्नता आउन सक्छ, अन्य विषयमा भने छैन। र कसको बारेमा चाहिँ तपाईँको यो समय त्यति राम्रो छैन भन्नुभयो, उसो दुवैजनाको फेरि कुण्डली हेर्नुपर्ने हुन्छ होइन।
अब दुवैजनाको यो मङ्गल भामरीको। हजुर हजुर,
एकजनाको म कुण्डली हेरिदिन्छु, एकजनाको भन्नु होला, अर्को व्यक्तिको चाहिँ फेरि हामीलाई केही समय पछाडि सम्पर्क गर्नुपर्ने हुन्छ। पहिले वर पक्षकै भनौँ, यहाँ वर पक्ष कि कन्या पक्षको पर्नुभयो
दुवैजना एउटै।
होइन?
हजुर भामरी मङ्गल दुइटैको भामरी मङ्गलको दशा चल्या हुनाले।
तपाईँ चाहिँ कुन पक्षको? होइन, सबैजनालाई मैले के सोध्न खोजेँ भने तपाईँ वर पक्षको केटा पक्ष हुनुभयो कि केटी पक्ष हुनुभयो भन्नु?
हजुर हजुर म केटा पक्ष गुरु।
हजुर हो, ल वरको भन्नुहोस् त फेरि जन्ममिति।
हजुर हजुर 46 साल कार्तिक 25 गते।
25 गते कार्तिक 2046 साल, समय कति भन्नुभएको थियो?
हजुर समय बिहान 10 बजेर 10।
10 बजेर 10 मिनट भन्नुभएको थियो होइन?
हजुर हजुर
काठमाडौँ, बागमती काठमाडौँ। अब अहिले लगन के छ भन्ने कुरामा मात्रै म जान चाहेँ।
हजुर हजुर
यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ मीन राशि, उत्तर भाद्रपदा नक्षत्र तृतीय चरण, झबाट नाम आउँछ।
हजुर हजुर
लग्न धनु, लग्नेश बृहस्पति, बृहस्पति यहाँको सप्तम भावमा रहेको छ, एकदमै राम्रो अवस्था, पूर्ण दृष्टि लग्नमा राखिरहेको छ मित्रको भावमा। त्यस्तै गरेर चतुर्थ भावमा सुखस्थानमा चन्द्रमा रहेको छ। भावात भावमको दृष्टिबाट हेर्ने हो भने गजकेशरी योग परिरहेको छ। हो, सूर्य ग्रह चाहिँ नीच भएर बसेको छ है एकादश स्थानमा। यो भनेको भाग्यस्थानको मालिक हो। यहाँले रुबी भन्ने रत्न लाउनु पर्ने हुन्छ यहाँको बाबुले। र अब अहिले दशामा जान्छु, अब अहिले दशामा हेरौँ
हजुर। अहिले पुष्पराज लगाइरहेको छ गुरु हामीले, पुष्पराज।
ठिक सर, यहाँले टिभीको भोल्युम या टेलिभिजनको भोल्युम अलिकति म्युट गरिदिनु न सर, कि अलिकति टाढा जानु है, यहाँको आवाज पछाडि ब्याकग्राउन्डमा आएको आवाज आइरहेको छ।
हजुर हस् हस् अहिले पुष्पराज लगाइरहेको छ गुरु।
पुष्पराज म हेर्छु के रहेछ। शुक्रको अन्तर्दशा, शुक्रमा चन्द्रमाको दशा रह्यो, शुक्रमा चन्द्रमाको दशा जो शुभकारक दशा छ, बृहस्पतिको दशा चलिरहेको छ असारसम्म। भनेपछि यो त समय त ठिक छ त सर, लगन त देखिएको छ त, अनि कसरी विवाहको अवस्था मिल्दैन भन्ने कुरो आएर
दुइटैलाई मङ्गल र भामरीको उसले गर्दाखेरि अलि नमिल्न सक्छ।
होइन। त्यो भ्रामरी र शुभ ग्रह हामीलाई चाहिने हो, शुभ ग्रहको दशा चल्नु पर्यो क्या।
हजुर
भ्रामरी भनेको त भ्रामरीको स्वस्ति शान्ति गर्नुहोस् न, भ्रामरीको अन्तरमा त तपाईँको सिद्धा र सङ्कटा चल्छ, यो सिद्धा र सङ्कटाको स्वस्ति शान्ति गरेपछि त भइहाल्यो नि। मूल दशा हाम्रो चाहिने हुन्छ।
हजुर
मूल दशामा जाँदाखेरि यहाँको लगन देखिएको छ, विवाहको लगन छ, शुभ छ। र अहिले पुष्पराज लाउनु भएको छ उहाँले, पुष्पराज लाउन आवश्यक छैन सर, पुष्पराज लाउन आवश्यक छैन।
हजुर हजुर
रुबी लगाइदिनुहोस् माणिक्य, दायाँ हातको साइली औँलामा माणिक्य शरीरको तौल अनुसार पञ्चधातु या सुनमा बनाएर पनि लाउन सक्नुहुन्छ या पञ्चधातुमा बनाएर धारण गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
आइतबारका दिन विशेष गरेर सावधान रहनु पर्यो।
हजुर
के कुरामा? आर्थिक कारोबारका कुरामा, नयाँ नयाँ कार्यहरू प्रारम्भका विषयमा पनि आइतबारका दिन अलिकति सचेत रहनुपर्ने हुन्छ। कुनै कर्महरू नगर्नुहोस्, किनकि शिर र आँखासँग सम्बन्धित यसले स्वास्थ्यको समस्या दिन सक्छ। त्यो भएको हुनाले आइतबार सूर्यलाई अर्घ दिने, प्रातःकालीन समय उदाउँदो सूर्यलाई ओम घृणी सूर्याय नमः भनेर अर्घ दिनुहोला।
हजुर हजुर
अरू ठिक छ सर, अरू त राम्रो छ अवस्था, ग्रह गोचर ठिक छन्, राम्रो समय छ, उन्नति प्रगतिको अवस्था छ, विवाहका लागि शुभ समय प्रारम्भ भएको छ। हो, पूर्वाङ्ग गर्दै गर्दा ग्रह शान्ति गरिदिनुहोस्, सङ्कटा भ्रामरीको स्वस्ति शान्ति गरेपछि हुन्छ सर, किनकि मूल दशा हामीले हेर्नुपर्ने हुन्छ जो शुभकारक दशा हो।
हजुर।
हस्, धन्यवाद हजुर यहाँलाई।
हस् गुरु, हस् हस्, धन्यवाद।
र फेरि हामीले अर्को कुण्डली एकैचोटि दुईवटा कुण्डली लिन सक्दैनौँ, किनकि अन्य दर्शक महानुभावहरूले पनि उहाँहरूलाई पनि हामीले एकपल्टमा एकजनाको कुण्डली हेरेका छौँ। हो, यहाँको म्याच म्याकिङ गर्नुपर्ने अवस्था भएको हुनाले शुभ समय पनि देखियो र रिजल्टमा पनि पासको अवस्थै देखिएको छ। हो, गण नमिलेको छ, गणदोष शान्ति गराउनुहोला। र धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, यहाँहरू समक्ष राखेको विषय के छ भने हस्तविज्ञान। आज हामी हस्तविज्ञानको बारेमा चर्चा गरौँ केही। कतै तपाईँको हातमा पनि यी रेखाहरू देखेका छन् भने हुन्छ क्या, कस्तो अवस्था बन्छ भने जस्तो हातमा ओ नयाँ रेखाहरू देखियो, यो रेखाले के भन्न खोजेको हो त, यसको अवस्था के बनाउँछ होला, कसरी थाहा पाउने अवस्था हुन्छ। र मेरा प्राविधिक मित्रलाई यो हाम्रा दर्शक सामु यो एउटा हातको चिन्ह छ, राखिदिन अनुरोध गर्दछु। र यो चिन्हमा तपाईँहरूले केही रेखाहरू देख्नुहुनेछ, जो रेखा कसरी अगाडि बढिरहेका छन्, यसमा शुभ चिन्हहरू कस्ता रहन्छन् भन्ने पनि हुन्छ। जस्तो तिनी रेखाहरूलाई हामीले स्थानीय अवस्थामा हेर्ने हो भने जस्तो स्थान अनुसार नाम पनि फरक हुनसक्छ, फरक फरक त्यसको व्याख्या भएको पाइन्छ। मत मतान्तरमा कसैले जीवन रेखालाई आयु रेखा भन्ने गर्नुभएको छ, कसैलाई मातृरेखालाई या बुद्धि रेखा पनि भन्ने गर्नुभएको छ, हृदय रेखालाई आयु रेखा पनि भन्नुहुन्छ, आयुको विचार गर्नुहुन्छ। हो, ती रेखाहरूमा जीवन आयु एकअर्काका परिपूरक हुन्। तसर्थ जीवन र आयु दुईटा हामीले विचार गर्दाखेरि हृदय रेखामा पनि जानुपर्ने हुन्छ, जीवन रेखामा पनि जानुपर्ने हुन्छ। हो, हृदय रेखाको आधारमा हामीले आयु रेखाको आधारमा हेरेर तपाईको आयु त पूर्ण आयु छ भनेर भन्दै गर्दा जीवन रेखालाई हामीले ध्यान दिएनौँ भने जीवन रेखामा शनि पर्वबाट आएका अन्य सहायक रेखाहरूले जीवन रेखालाई खण्डित गरेको छ, बीचमा रोकेको अवस्था छ भने त्यो समयमा धेरै सावधानी अपनाउनु पर्ने हुन्छ। के कुरामा? स्वास्थ्यको कुरामा, यात्रामा, सवारी साधनमा अनावश्यक घटनाको योग बनाउँछ ती अवस्थाहरूमा। त्यसले गर्दा आयु विचार गर्दाखेरि दुईटै रेखा हामीले हेर्नुपर्ने भएकाले दुईटै रेखालाई आयु रेखा पनि भन्ने गरिन्छ। या मत मतान्तरमा कोही व्यक्तिहरूले आयु रेखा मान्नुहोला। विन्ध्याचलभन्दा पूर्वका हाम्रा गुरुहरूले, विद्वानहरूले आयु रेखा भनेर जीवन रेखालाई मान्न सक्नुहुन्छ। त्योभन्दा पश्चिमका गुरुवर्गहरूले हृदय रेखालाई आयु रेखाका रूपमा पनि मान्ने गर्नुभएको हामीले देखेका छौँ र यसको व्याख्या पनि सोही क्रममा भएको छ। किनकि समय यति बलवान छ, सूर्यको अवस्थाले यो परिवर्तन ल्याउँछ, यो मत मतान्तर ल्याउँछ। किनकि सूर्यको प्रभाव पृथ्वीमा कुन तरिकाले कुन अवस्थामा परिरहेको छ त, र सूर्यको ऊर्जा तपाईको जीवनमा, तपाईको शरीरमा कसरी परिरहेको छ भनेर हामीले सूर्यलाई विचार गर्नुपर्ने हुन्छ। र त्यसले गर्दा विन्ध्याचल पूर्व दिग्भागे भनेर हाम्रो सङ्कल्प पनि, जस्तो तपाईँ हामीले घरमा शुभ कर्म गर्दाखेरि, पूजा आराधना पूजा पाठ गर्दाखेरि गुरुहरूले सङ्कल्प उच्चारण गर्दै गर्दा हरिओम तसतोम तसतोम भनेर अगाडि बढ्दै गर्दा विन्ध्याचल पूर्व दिग्भागे, पश्चिम दिग्भागे, उत्तर दक्षिण दिग्भागे भनेर त्यो स्थानसम्म ल्याउनुहुन्छ नि। हो, त्यसमा प्रयोग हुने विधिहरू पनि केही फरक हुन्छन् दर्शकवृन्द। तसर्थ यो रेखामा पनि त्यही मतभिन्नता रहेको छ। कोही विद्वान ऋषिहरूले एउटा स्थानमा विशेष गरेर साधना गरेर यो स्थानमा चाहिँ हामीले सूर्यको प्रभाव यसरी पर्छ, ग्रहहरूको प्रभाव यसरी पर्न जान्छ यो राशिमा हुँदा, जस्तो हाम्रो पूर्वमा सूर्य उदय हुँदा पश्चिममा अन्धकार हुन्छ भने चाहिँ एक स्थानमा परेका ग्रहको प्रभावहरू दोस्रो स्थानमा अलिक कम पर्न सक्छन्। तसर्थ केही परिवर्तन त अवश्य हुन्छ, मत अवश्य भिन्न हुन्छ, किनकि जब त्यसको प्रभावै भिन्न हुने भएकाले मत पनि भिन्न हुने भयो। तसर्थ यो अवस्थामा यदि तपाईको हृदय रेखा, मस्तिष्क रेखा या जीवन रेखा, जसलाई मातृरेखा, यो मातृरेखा भनेर जीवन रेखालाई चाहिँ भनिँदैन दर्शकबिन, फेरि यहाँ दुविधा नबनोस्। जस्तो मस्तिष्क रेखालाई मातृरेखा भनिन्छ, त्यस्तै गरेर हृदय रेखालाई पितृरेखा पनि भनिन्छ। जो पितृ पर्वमा गएर अन्त्य भएको हुन्छ त्यो रेखाको अन्तिम बिन्दु, तसर्थ त्यसलाई पितृ पर्व भनिएको, पितृरेखा पनि भनिएको। किनकि पितृ स्मरण गर्दा हामीले तर्पण गर्दाखेरि हामीले दिने यो भागबाट तर्पण दिन्छौँ नि, तसर्थ अन्तिम भाग र त्यहाँ अन्तिम बिन्दु त्यहाँ हुने भएकाले पितृरेखा पनि भनिन्छ। सोही रेखाबाट आयुको विचार पनि गरिन्छ। जो जीवन रेखा भनिन्छ हाम्रो मणिबन्धबाट अगाडि बढेको हुन्छ, मणिबन्धबाट पितृरेखासम्म गएको हुन्छ, पितृपर्वसम्म गएको हुन्छ। पितृपर्वसम्म जाँदाखेरि त्यो रेखाको मिलन भएको छ कि छैन, एकअर्कामा जोडिएको अवस्था छ कि छैन, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ दर्शकबिन। यदि त्यो जोडिएको छैन भने त्यसको अर्थ फेरि भिन्न लाग्छ, फरक लाग्छ। त्यो अवस्थामा पितृरेखा या पितृपर्वसम्म गएको हुनुपर्छ र पितृपर्वबाट प्रारम्भ भएको हुन्छ र पितृको तपाईप्रति तपाईका कुल पितृहरूको आशीर्वाद प्राप्त छ कि छैन त, तपाईलाई तपाईको परिवारमा तपाईको जीवनमा कुल पितृको अवस्था के छ त, कुल पितृले कुन तरिकाले तपाईलाई आशीर्वाद प्रदान गरिरहनु भएको छ भन्ने पनि पितृ स्थानबाट हामीले हेर्नुपर्ने हुन्छ दर्शकबिन। त्यसै गरेर यदि व्यक्तिमा कतिको आसक्ति छ, आसक्ति भन्नाले कुनै पनि विषयमा कुनै पनि वस्तुहरूको प्राप्तिमा हुने आसक्ति, इच्छा शक्ति, जसलाई लोभ पनि भनिन्छ नि, कस्तो छ त? त्यसलाई हामीले नकारात्मक तरिकाले या त्यसको विपरीत अर्थमा लिने भन्दा पनि प्राप्तिका लागि कतिसम्म गर्न सक्छन् मेहनत व्यक्तिहरूले, त्यो तरिकाले लियौँ भने त्यसले हामीले सकारात्मक प्रभाव र ऊर्जा दिने गर्छ। आसक्ति, लोभ, लालचा, इच्छा शक्ति भनेर हामी गयौँ भने एकदमै लोभी छ भनेर भन्छन् नि कसैले, यसो भनिहाल्नु पर्यो, त्यसको बारेमा अलिकति गिराएर भन्नु पर्यो भने एकदम लोभी छ, काम नलाग्ने छ भने जस्तो। तर त्यो लोभ होइन दर्शकबिन, त्यो आसक्ति हो। त्यसलाई हामीले अपभ्रंश हुँदै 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 गएर अर्थ नै भिन्न बनाइदियौँ, उल्टो अर्थ लाग्न थाल्यो। त्यो समयमा सम्मानित शब्दहरू जुन थिए, जो सम्मानका लागि प्रयोग गरिने शब्दहरू थिए, ती नै शब्दहरू कालान्तरमा परिवर्तन अपभ्रंश हुँदै हुँदै आएर त्यसको अर्थ जति सम्मानित शब्द थियो त्यति नै अपमानित रूपमा त्यही शब्दहरूको प्रयोग हुन थालेको छ। तसर्थ इच्छा शक्ति हो, मलाई चाहिँ यो समयमा या म यो विषयमा पारङ्गत भएर छोड्छु भनेर त्यो इच्छा शक्ति जागृत भयो भने के त्यसलाई नराम्रो भन्ने? अवश्य मिल्दैन दर्शकबिन। किन मिल्दैन भने त्यो विषय त उसले आफ्नो ज्ञानका लागि त्यो इच्छा शक्ति देखायो नि। तसर्थ हो, कस्तो अवस्थामा हुन्छ? हस्तरेखाले के भन्छ भने यदि मोटो अवस्थामा मस्तिष्क रेखा, यो यहाँहरू समक्ष राख्न चाहेको यो रेखा थिए, म राख्नेछु। यो रेखा यदि मस्तिष्क रेखा, जो मातृरेखा पनि भनिन्छ, मस्तिष्क रेखा मोटो छ, कालो वर्णको छ भने ती व्यक्तिहरूमा त्यस्तो शक्ति हुन्छ जो शक्ति अन्य व्यक्तिहरूमा प्राप्त गर्न सकिँदैन। इच्छा शक्ति, त्यो विषय मलाई त्यो चाहियो भनिसकेपछि चाहे जुन अवस्थामा होस्, जसरी होस् त्यो प्राप्त गर्ने, चाहे त्यो ज्ञान होस्, भौतिक सुख सुविधाका साधनहरू हुन् या जे होस्, प्राप्त गर्छु भनेपछि गरेर छोड्ने स्वभाव हुन्छ त्यस्ता व्यक्तिहरूको। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः प्रसङ्गलाई जोड्नेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। जानाति विविधा भाषा जानाति विविधा कला आत्मनं नैव जानाति स न जानाति संस्कृतम। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र यहाँहरूलाई जोड्न चाहे हस्तविज्ञान, हस्तरेखामा आज हामी हस्तविज्ञानका बारेमा पनि यहाँहरूसम्म जोडिएका छौँ र प्रसङ्ग चलिरहेको छ हस्तविज्ञानमा। र दर्शकबिन, यहाँहरूलाई एउटा हातको चिन्ह राख्न चाहन्छु, जसमा यहाँहरूलाई हस्तरेखा हेर्दै त्यसको बारेमा जान्यो भने सायद तपाईँ हाम्रा हातमा पनि ती रेखाहरू त छैनन्, ती रेखाहरूले के भन्छ त, के भन्न खोजेको हो भन्ने विषयमा पनि थाहा हुन्छ यदि त्यस्तो रेखाहरू तपाईँ हाम्रो हातमा देखियो भने। र त्यो रेखाले, यो हातको रेखा तपाईँहरूलाई मैले राख्न चाहेको, जो मोटो रेखा देख्नु भएको छ तपाईँहरूको टेलिभिजन स्क्रिनमा, यो रेखाले व्यक्तिलाई के जनाउँछ, यो किन मोटो बनाइएको छ भने यदि यो रेखा यदि तपाईँहरूको हातमा, तपाईँ हाम्रो हातमा यो रेखा यदि देखिएको छ भने यो रेखाले इच्छा शक्तिलाई वृद्धि गराइरहेको हुन्छ, प्राप्तिलाई वृद्धि गराइरहेको हुन्छ। जो तपाईँ हाम्रो प्राप्ति, जस्तो कुनै पनि चिज प्राप्त गर्नु पर्यो भने हदैसम्मको मेहनत, शारीरिक होस्, मानसिक होस् या जुनसुकै मेहनत परिश्रम गर्नु किन नपरोस्, गर्न पछि पर्दैनन् त्यस्ता व्यक्तिहरू। र त्यो प्राप्त गरे पश्चात मात्र विश्राम लिन्छन्। एकदमै महत्त्वपूर्ण अवस्था बनाउँछ यो रेखाले। हो, ती व्यक्तिहरूलाई के कुराहरूले चाहिँ प्रभाव के पार्छ भने जीवनमा अभाव भनेको के हो भन्ने ती व्यक्तिहरूले महसुस गरेका हुन्छन्। ती व्यक्तिहरूलाई त्यो प्रष्ट थाहा हुन्छ जीवनमा अभाव हुनु कतिसम्मको कष्ट हुन्छ भन्ने या अभावको वास्तविक अर्थ ती व्यक्तिहरूलाई थाहा हुन्छ जसको हातमा यस्ता रेखाहरू छन्। र अर्को अवस्था के बनाएको छ भने दर्शकवृन्द, तपाईँ हामीले देखेका छौँ यहाँ मणिबन्ध, यसलाई हामीले मणिबन्ध भन्छौँ। यो मणिबन्ध रेखाहरू छन्। यो रेखा पनि यसरी बिचमा खण्डित भयो भने त्यसलाई शुभ मानिँदैन। तपाईँ हाम्रो हातमा यो मणिबन्ध रेखा भनेर जुन मणिबन्ध रेखामा छ, यसमा जम्मा 5वटा रेखासम्म हुन सक्छन् है, दायाँदेखि बायाँसम्म 5वटा रेखा हुन सक्छन्।
क्रमशः त्यसमा जाली जस्तो या जौको चिन्ह जस्तो, माला जस्तो भएर अगाडि बढेको हुन्छ। पाँचवटा चिन्हले के बताउँछ भने तिनटासम्म प्रायशः देखिन्छ, कसै कसैकोमा दुईटा हुन सक्छ, नभए तिनटा, तिनदेखि अधिक भनेको पाँच हो, त्योभन्दा बढीलाई शुभ मानिँदैन, त्योभन्दा बढी हुँदैन पनि मणिबन्धमा। भूत भविष्य वर्तमान, विगतको या गत जन्म, यो जन्म र आगामी जन्म पनि भनिन्छ। ब्रह्मा विष्णु महेशको प्रतीकका रूपमा पनि लिइन्छ, जो सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ताका रूपमा पनि लिइन्छ। त्यो तत्त्वलाई पनि त्यहाँबाट हामीले विचार गर्नुपर्छ। ब्रह्म तत्त्व, शिव तत्त्व या विष्णु तत्त्व, ब्रह्म र विष्णु तत्त्व, शिव तत्त्वहरूको तत्त्वको पनि त्यो ऊर्जाको अवस्था के छ भनेर पनि त्यहाँबाट हामीले हेर्न सक्छौँ। स्वास्थ्य, शिक्षा र रोजगारको अवस्था पनि भन्न सकिन्छ त्यसलाई। अब जसरी परिभाषा गर्ने हो, यी रेखाहरू स्वच्छ र सफा हुनुपर्छ। र अर्को एउटा हामीले देखेका छौँ, यो मणिबन्धबाट प्रारम्भ भएको रेखा अगाडि बढेर चन्द्र पर्व हुँदै अगाडि गएको छ भने हो, यी व्यक्तिहरूमा चाहिँ कस्तो अवस्था बन्छ भने दर्शकबिन, डिप्रेसन हुनसक्छ, माइग्रेन बढेर गएर डिप्रेसनको अवस्थामा पुग्राउन सक्छ। यो स्वास्थ्यको कारक रेखा पनि हो। यो किन हो भन्नुहुन्छ भने चन्द्रमा, चन्द्र पर्वलाई यसलाई ग्रसित गरेको मानिन्छ यो अवस्थामा। तसर्थ मन शान्त हुँदैन, बेचैनी हुन्छ त्यस्ता व्यक्तिहरूलाई। त्यस्ता व्यक्तिहरूको चन्द्रमा कमजोर हुन्छ, मनको अवस्था कमजोर हुन्छ, जसले गर्दा डिप्रेसनको अवस्थासम्म पुर्याउन सक्छ। त्यस्ता व्यक्तिहरूले के गर्ने त? अब त्यो रेखा देखिएको छ, कुण्डलीमा पनि तपाईँको चन्द्रमा कमजोर अवस्थामा छ, अब के गर्ने त? त्यो समस्या, त्यो स्वास्थ्यगत समस्या समाधानका लागि के गर्ने भने ध्यान गर्ने, योग गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने, गायत्री मन्त्रको जप गर्ने, आध्यात्मिक ऊर्जाहरू वृद्धि गराउने, अध्यात्मबाट प्राप्त हुने ऊर्जाहरूलाई वृद्धि गराउने। त्यति गराउँदा तपाईँमा त्यो समस्याहरू क्रमिक रूपमा कम भएर जान्छ। धेरै चिन्हहरू पनि देखिन्छन्। कस्ता चिन्हहरू हुन्छन् भने घोडाको आकृतिका चिन्हहरू पनि देखिन्छन्, अश्वको मुख जस्तो चिन्हहरू देखिन्छन् या अन्य शुभकारक चिन्हहरू धेरै देखा पर्छन् तपाईँ हाम्रो हातमा। र दर्शकबिन, अर्को एउटा चिन्ह छ, तपाईँ हाम्रो हातमा त्रिकोणको अवस्थामा पनि बनेको हुन्छ, जसले गर्दा यो त्रिकोणको यो चिन्हलाई शुभ चिन्ह मानिन्छ र घोडाको चिन्ह पनि शुभ मानिन्छ। हो, कुनै कुनै चिन्हहरू यस्ता हुन्छन् जो अशुभकारक हुन्छन्, ती शुभकारक चिन्ह मानिँदैनन्, तिनले अशुभ सङ्केतहरू गरिरहेका हुन्छन्। कसैको हातमा कस्तो अवस्था बन्छ भने एउटै रेखा दोहोरो भएर गएको हुन्छ, दुईटा माध्यमबाट गइरहेको हुन्छ। र यहाँहरू समक्ष यो चित्र पनि, यो तस्बिर पनि प्रस्तुत गर्न चाहन्छु र यो तस्बिरमा देख्न सक्नुहुन्छ। र दर्शकबिन, यो यदि जीवन रेखा, आयु रेखा, मातृरेखा, पितृरेखा कुनै पनि रेखाहरू दोहोरो अवस्थामा गएका छन् भने त्यसले सकारात्मक प्रभाव, विचार, निडरता, साहसीपन यी कुराहरूलाई विशेष गरेर झकझकाइरहेको हुन्छ। यी कुराहरू, यी क्षेत्रहरूमा, यी विषयहरूमा, यी चिन्तनहरूमा चाहिँ अगाडि बढ्नुहोस् भनिरहेको हुन्छ, सङ्केत गरिरहेको हुन्छ। त्यस्तै गरेर कुनै चिन्हहरू, कुनै रेखाहरूलाई या खण्डित, ग्रसित भएको अवस्था पनि हुन्छ। जो खण्डित हुन्छ, ग्रसित हुन्छन् ती रेखाहरू, त्यसले शुभकारक फल दिँदैन। तपाईँ हाम्रो हातमा जो पाँचवटा औँला छन्, तर्जनीदेखि अनामिका अङ्गुष्ठ पाँचवटा औँलाहरू छन्, जो औँलाहरू र म प्राविधिक मित्रलाई यो तस्बिर राखिदिन अनुरोध गर्छु, यो तस्बिर राखिदिनु होला, जो दर्शक महानुभावहरूसँग हामी कुराकानी गर्न सहज बनोस्। यो अवस्थामा कुनै पनि शुभकारक चिन्हहरू या अशुभकारक चिन्हहरूले तपाईँ हाम्रो हातमा यदि खण्डित गरेका छ रेखाहरू भने ती रेखाहरू त्यहाँबाट प्राप्त हुने ऊर्जाहरू त्यति राम्रो छैनन् भन्छ। जस्तो हात सिधा गरेर हेर्थ्यौँ नि हामी, हेर्दाखेरि कुनै पर्व उठेको, कुनै पर्व बसेको, दबेको, त्यसमा नक्षत्रको चिन्हहरू भएका, कागपद चिन्ह भएको यदि देखियो भने हो त्यो विषयमा ती ऊर्जा, त्यो तत्त्व तपाईँभित्र कम छ, सूर्य पर्वमा यदि कागपद चिन्ह भयो, सूर्य पर्व दबेको भयो, अशुभकारक चिन्हहरू भए भने के बुझ्नुपर्छ भने तपाईलाई तपाईभित्र सूर्यबाट प्राप्त हुने जुन ऊर्जा छ, त्यो तत्त्व छ, त्यो कमी छ, त्यसलाई वृद्धि गराउनुपर्छ। के को माध्यमले वृद्धि हुन्छ त? अब यो ऊर्जाहरू, शारीरिक ऊर्जाहरू कसरी वृद्धि गराउन सकिन्छ भने यसको मात्र उपाय दुईटा हुन सक्छन्। एउटा योग, योगको माध्यमबाट, अर्को भनेको साधनाको माध्यमबाट, मन्त्रोच्चारणको माध्यमबाट त्यो तत्त्व, त्यो ऊर्जा वृद्धि गर्न सकिन्छ। त्यो ऊर्जा वृद्धि गर्दा त्यो ऊर्जा कसरी वृद्धि गराउने भने ध्यान गर्ने, सूर्यको मन्त्र जप गर्ने, तप गर्ने र सूर्यको उपासना गर्ने, गायत्री मन्त्र जप्ने र योग गर्ने, सूर्य दर्शन गर्ने। सूर्य दर्शनको विधि पनि छ योगशास्त्रमा हो, त्यो तरिकाले सूर्य दर्शनको आसनहरू गर्ने, त्यो गर्नाले त्यो ऊर्जाहरू तपाईँ हाम्रो शरीरमा वृद्धि भएर जान्छ। यदि यो भाग्य रेखा भनेको यस्तो रेखा छ, अर्को रेखाहरू त हजारौँ छन्, तर तपाईँ हामीले जन्मदै लिएर आउने भनेको जम्मा 5वटा रेखा मात्रै हुन्छन्। ती कुन कुन हुन् हामी चर्चा गर्नेछौँ विगतका आगामी समयहरूमा, आउने दिनहरूमा हामी चर्चा गर्नेछौँ। कुन कुन रेखा चाहिँ जन्मदै आउँछ त, जन्मदै आउने रेखाहरूले के को सङ्केत गरेको हो त भनेर पनि आउँछ। हो, कति कुराहरू हामीले भन्दै जाँदा प्रसङ्गवश निक्लिँदै गएका कुराहरू तपाईँ हाम्रो नजरमा, तपाईँहरूको नजरमा हो यो पुरातन चिन्तन भयो भन्ने पनि लाग्न सक्ला, तर ती प्रमाणित गर्न सकिन्छ दर्शकबिन। ती विषयहरू, ती रेखाहरूले किन त्यसो भनेका छन्। भोलिका दिनमा त्यो नवजात शिशुले लिएर आएको 5वटा रेखाले उसको भूत भविष्य वर्तमान मात्र नभएर उसको चिन्तन, उसको स्वभाव पनि बताइदिन्छ। तर पुरातन चिन्तन होइन, किन होइन भने यसको प्रयोगमा कमी आएको हो कि जति प्रयोग हुँदै गयो नयाँ नयाँ आयामहरू थपिँदै जान्छन्, नयाँ नयाँ विषयहरू थपिँदै जान्छन्, नयाँ नयाँ चिन्तनहरू, नयाँ नयाँ परिभाषाहरू थपिँदै जान्छन्। तर अहिलेको समयमा के भइदियो, यी विषयहरू गुप्त रूपमा रहे, लोप हुन लागिसकेका छन्। यी क्षेत्र जस्तो सामुद्रिक शास्त्र भयो, हस्तविज्ञानहरू भए, आफ्नै स्वविवेकको परिभाषाहरू लागू हुन थाले यी क्षेत्रहरूमा। हो दर्शकबिन, कुनै प्रमाणहरू पनि हामीले भेट्छौँ जो श्लोकका साथ राखियो भने नि त्यो हाम्रो लागि प्रमाण हुन्छ, पौराणिक प्रमाणहरू हुन्छन् ती प्रमाणहरू। र यो अवस्थामा हो तपाईँ हामीले देखेका हस्तरेखाहरूमा एकदमै धेरै किरमेटको अवस्था, साना साना रेखाहरू धेरै देखियो भने त्यो रेखाहरूलाई त्यति राम्रो मानिएन, त्यो हस्तरेखा त्यति राम्रो भएन भनेर भन्छौँ। तर हो महत्त्वपूर्ण रेखाहरूलाई त्यो अन्य रेखाहरूले खण्डित गर्नु भएन। र मैले प्रसङ्ग जोड्दै थिएँ भाग्यरेखा, यदि मणिबन्धबाट प्रारम्भ भएको भाग्यरेखा सूर्य पर्वसम्म गएको छ भने बिना छिन्न भिन्न बिना अन्य रेखाहरूबाट ग्रसित नभई सूर्य पर्वसम्म गएको छ भने त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहन्छु भने त्यस्ता व्यक्तिहरू कि प्रशासनिक क्षेत्रमा जानुहोस् कि राष्ट्र बनाउने ठाउँमा जानुहोस्, त्यस्ता व्यक्तिहरू पुग्न आवश्यक छ। किनकि त्यस्ता व्यक्तिहरूले बुझेका हुन्छन् कि परोपकार पुण्याय पापाय परपीडनम। राजनीतिक योग पनि बनाउँछ, चिन्तनको योग बनाउँछ, साहसको योग बनाउँछ, पराक्रमको योग बनाउँछ। अरू समक्ष झुक्दैनन् त्यस्ता व्यक्तिहरू, निडर हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई साथ दिने व्यक्तिहरू पनि धेरै हुन्छन्। धेरै व्यक्तिहरूको अवस्थामा यस्तो कुण्डली हातमा यस्ता रेखाहरू देखिएका छन्, देखिन्छन् पनि। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। साथै मलाई प्रविधिमा साथ दिनुहुने हाम्रा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मित्रमा विशेष धन्यवाद। र यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस् भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, जय होस्।